पहिला अब अन्यलमा परियो, घटना भयो। अब त्यो त्यही सबैले भनेको त्यही हो कि साँचो हो कि निस्किन्छ कि भन्ने जस्तो भएको थियो। अहिले अब त्यो सबै हेर्दा यो अनुसन्धान टोलीहरूले त्यो 7-8 टोली अनुसन्धान गर्दा गर्दा फेरि गरेकै जस्तो पनि देखियो। तर त्यो सबै मिलेकै होलान् जस्तो पनि लागेन। तर त्यो अहिलेको के हो भनेदेखि मेरो शङ्का नै त्यही छ, एउटै छ, त्योभन्दा दोस्रो फेरि नै नसकिने अवस्था छ। तर कुनैले पनि अहिलेसम्मका अनुसन्धान र अहिलेसम्म देखे अनुसार मैले कुनै अरूमा शङ्का जाने सम्भव नै छैन के, देखेकै छैन, त्यो प्रमाण नै देखिँदैन। मेरो आत्माले त भन्दैन, के भन्छ कि अब जुन यो दिलिप बिष्ट थियो तर त्यसले भनेअनुसारको जुन घटनास्थल त्यसले भनेको जुन मिल्या छ नि अहिलेसम्म, र पछि अरूले पनि भनेको छ भन्न त, प्रदीप रावलले पनि भनेको छ भन्न त, तर उसले भनेको चाहिँ खालि हावातालमा मैले हुँ भनेको छ। फेरि त्यसले भनेको चाहिँ घटनास्थल पनि मिल्या छैन, त्यो साइकलको पनि त्यो उसले मुखले बिग्रिया थियो भनेर मात्रै भएन, तर उसले भनेको चाहिँ त्यस्तो छैन, त्यो ट्यापेले भनेको त्यो चाहिँ मिलेन। तर त्यो चाहिँ दिलिप बिष्टले भनेको चाहिँ त्यो 41 वर्षको मर्द मान्छे अनि कराते सिकेको बुबु भनेको छ, त्यसले पिठी लगाएर, पिठ्यौँलाई बुबु भन्छन् हाम्रो भाषामा, फेरि पहाडी भाषामा, त्यसले बुबु लगाएर पारी लग्यो अनि त्यसरी जबरजस्ती गरे, मम्मी मम्मी भन्दै थियो, रुँदै थियो भनेको छ। तर त्यो जुन मम्मी भनेको छ त्यसले, त्यो मम्मी भन्ने शब्द पनि हर कुरा केहीमा पनि अब यिनीहरू दिदीबहिनी कति बेला भनाभन भयो केही भयो भने पनि ए मम्मी दिदीले यस्तो गर्दैछ भन्ने हुन्थ्यो कि उसको आवाज नै पहिला मम्मी आउँथ्यो जहाँ जे भए पनि। अनि त्यसले पनि त्यस्तै भनेको थियो। पछि आजभोलि चाहिँ अहिले चाहिँ मैले एउटा नयाँ कुरा के सुनेँ कि एउटा भाषीमा एकजनासँग फेरि त्यसले बसेर कुरा गरे रहेछ, तर त्यो भिडियो चाहिँ कसले खिच्यो के कसले देखायो तर मलाई थाहा भएन, मैले देखेँ त्यो चाहिँ अब कसले त्यो हाल्यो त्यो त मलाई थाहा भएन, अब त्यो कुन मान्छे हो कसँग त्यो कुरा गरे हो त्यो त मलाई थाहा भएन, मैले आवाज सुनेँ र त्यो भिडियो देखे अनुसार त्यो दिलिप बिष्टले नै भनेको छ हो, निर्मलालाई मैले नै मारे हुँ, साइकल बनाइदियो भने अनि ठुँडो ल्या भने मैले, अनि त्यस यसरी बनाइदिएँ अनि तल फालेँ लगेँ अनि मैले मारेँ। साइकल बनाउन आउँछ त तपाईँलाई? अँ आउँछ। निर्मलालाई तपाईँले नै हो त मारे? अँ हो, मम्मी मम्मी भन्दै थियो अनि मैले जबरजस्ती पारी लगेँ अनि घाँटी च्यापेँ मारेर अनि थाहा पाइहाल्ने हुन् भनेर फालिदियो भन्छ माथि लगेर। अनि त्यसले त फेरि फेरि जुन कुरा सत्य छ नि, मान्छेले केही कुरा छ भने त्यो झुटो कुरा चाहिँ एकचोटि झुटो बोल्यो भने फेरि फेरि आउँदैन नि, त्यो उब्जिन्न। त्यो साँचो छ भने त अहिले मैले होइन भने पनि कति बेला कुरा गर्दा गर्दा भित्रैबाट आइहाल्छ नि त्यो साँचो कुरा। त्यस्तै त्यो ठाउँ ठाउँमा भनिराखेको छ कि अहिले चाहिँ धेरैसँग भनेको छ त्यसले।
जस्तो सुरुमा चाहिँ पुलिसले यही हो भनेर भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यो हो कि होइन जस्तो चाहिँ भएको थियो कि कस्तो थियो सुरुमा पुलिसले भन्दाखेरि चाहिँ?
मेरो आत्माले त त्यो पुलिसले बनाएकै होलान् भन्ने जस्तो पनि लागेको थिएन त्यति बेला।
थिएन।
अब त्यो होइन बनाएको हो, तपाईँलाई के थाहा, ती अस्थायी साधनहरू छन् अनि कहाँ खल्टी च्यात्या छ कहाँ के त्यो हुँदै होइन भन्ने जस्तो कुरा गरे।
जस्तो एगेजीले त होइन नै भन्नुभएको थियो क्यारे होइन
अनि आफ्नै मेरै श्रीमानले पनि भने के त्यति बेला त्यो बनाएकै हो, अस्थायी साधन बनाएको छ, त्यहाँ फालेको थियो। तर निर्मलाले त्यो त्यसरी निर्मलासँग मिल्या भएपछि त्यो निर्मला के लभ गरे न केही न केही त्यो नबुझ्ने के त्यस्तो कहिले अगाडिदेखि चिन्ने नजान्नु त्यो चाहिँ भएपछि त्यो गलत हो भन्ने मलाई पनि लागेको थियो कि पहिले चाहिँ मैले नरहेछ जस्तो लाग्यो अनि भ्रममा परेँ। अब श्रीमानले नै त्यस्तो झुटो भन्या होला भन्ने पनि भएन, उहाँ श्रीमानले झुटो भन्यो कि या उहाँले जानेन कि क्या, त श्रीमान पनि कसैको भनाइमा भ्रममा पर्नुभयो, त्यस्तो भयो त्यति बेला।
भनिसकेपछि जस्तो यो घटना हुनुभन्दा अगाडि तपाईँलाई त्यस्तो केही, जस्तो आमालाई त त्यस्तो केही त्यो थाहा हुने खालको केही हुन्छ भन्छन् नि होइन, त्यस्तो सपनामा देखाउने वा त्यस्तो केही भएको थियो कि थिएन?
सपनामा म बार बार त्यसैलाई देख्छु।
नै पहिला घटना हुनुभन्दा पहिला होइन, मनमा डर आउँछ, केही आउँछ त्यस्तो।
पहिला घटना हुनुभन्दा अहिले त्यस्तो केही भएको थियो?
घटनाभन्दा
जस्तो तपाईँ त्यो उसमा जानुभएको थियो होइन इन्डियामा, त्यो तपाईँ त्यो टाइमभन्दा अलि छिटै फर्किनु भएको थियो होइन, त्यो केही भएर चाहिँ त्यो मनमा केही भएर फर्किनु भएको थियो कि कस्तो केही थियो?
त्यो नै त्यति बेला त केही थिएन, मलाई केही थिएन त्यस्तो, त्यति बेला त केही थिएन।
थिएन है।
छोरीहरू छन्, म काम गरेर आउँ भनेर छोरीहरूलाई मेरो बाँचुन्जेल कमसे के गर्न सकिन्छ र यी छोरीहरूलाई खुवाउनु त हो भनेर अब 200-300 भयो भने छोरीहरूलाई दुध रोटी चाहिँ गराउँ ल्याउँला भनेर पाउरोटी कम्पनीबाट पाउरोटीको प्याकेट ल्याएको थिएँ मैले।
त्यो त्यही दिन
त्यही दिन। अनि यहाँ साथी घर उता निरोला घरमा गएर दुध ल्याएँ मैले आधा किलो। त्यो दुध ल्याएर यहाँ आउँदा पनि त्यो छोरी आइन के।
जस्तो खोज्दाखेरि जस्तो अब हराइसक्यो, अब घरमा छैन भनेर खोज्दाखेरि चाहिँ कस्तो फिल भएको थियो क्या? हरायो कहीँ गएको होला भन्ने लागिरहेको थियो कि कस्तो, के अरू डरमा मनमा त्यस्तो केही पस्ने त्यस्तो के
अब यस्तो घटना होला भन्ने त कतै लागेको थिएन बाबु, कुनै शङ्का नै थिएन, त्यो भनेर लागेको थिएन। अहिलेसम्म आइन। अब रात अँध्यारो नै भइसक्यो, पक्का पनि त्यसले भित्रै त्यो टिभी हेर्न लागि या लेख्नमा त्यो विषय सिद्ध्याउन थाली, त्यही हुनाले त्यसले आज रातभरि थाहा पाएन। अब यो यस्तो जङ्गलको बाटो त्यहाँ 6 बिघा उखु लगाएको थियो कि त्यति बेला, यस्तो बाटो छ, अब यसलाई पक्कै डर लाग्छ, बच्चा त भयो बिचरा थाहा भएन भनेर।
कस्तो टिभी हेर्न भनेको चाहिँ उनलाई एकदम टिभी हेर्न मन लाग्थ्यो कि के थियो? त्यो टिभी हेरेपछि हेरा हेरै गर्ने हुन्थ्यो कि कस्तो हुन्थ्यो?
नै त्यस्तो हेर्दैन थियो। एकचोटि हेऱ्यो अनि मम्मी रिसाउने हो भनेर आइहाल्थे, कहिले त्यस्तो गर्दैन थियो।
आइहाल्थ्यो।
आफू एको र म मात्र भनेर जिद्दी गरेर कहिले गरेर त्यस्तो हेर्दैन थियो त्यसले।
पछि अब यो घटनापछि यसो तपाईँले सपनाहरूमा देख्दाखेरि त्यस्तो केही आमा यस्तो यस्तो भएको थियो भनेर त्यस्तो केही त भनेको त छैन नि होइन सपनामा?
अहिले सपना त देखिन्छ बाबु, कहिले के देख्छु कहिले के देख्छु। अस्ति योभन्दा अगाडि पनि अब कसैले के भने कसैले के भने, आफैले पनि अन्यलमा त्यो दिलिप बिष्ट रहेनछ को पो रहेछ भन्ने पनि भयो मलाई, म त्यो पनि भ्रममा परेँ।
भन्नुभयो
अहिले चाहिँ मलाई केही हुन्न, सपनामा चाहिँ अब सोचेर हुन्छ या साँच्चै भएर पो हुन्छ कि एकै हो त्यही हो भनेर देखिन्छ, तर यो त्यही ठाउँ भन्ने हुँदैन, जङ्गल जङ्गल जस्तो देख्छु।
सोचेर हुन्छ।
फेरि हुन त त्यही हो, जहिले जे भने पनि भन्ने जस्तो, को मान्छेले भनेको छ मान्छे चिन्दैन, त्यस्ता कति बेला ती सपनाहरू त भइरहन्छन्। एकचोटि यो तर मार्न चाहिँ मार्ने थिएन, मार्नलाई होइन त्यसले बेच्नलाई लग्या हो भनेर एउटा कसले पो भन्छ फेरि बुढोले। त्यस्ता सपनाहरू तिन त्यस्ता पनि दिनमा जे सोच्यो त्यस्ता पनि हुन्थे पहिला पहिला, त्यो घटना भए 1-2-3 महिनापछि त्यस्तो पनि हुन्थ्यो, भइरहन्थ्यो। तर अहिले चाहिँ मलाई चाहिँ कुनै त्यस्तो होइन जस्तो लाग्छ।
यो बिचमा चाहिँ तपाईँलाई यो छरछिमेकीहरूले पनि अलि आरोप लाउने कामहरू चाहिँ भएको थियो, अहिले चाहिँ त्यस्तो सम्बन्ध कस्तो छ छिमेकीहरूसँग खासै?
बोल्न कोही बोलिरहन्छन् कति बेला, तर अब दिलिप बिष्ट हो भनेपछि चाहिँ रिसाउँछन् यिनीहरू। उनीहरूलाई भित्री खास बच्चाको जुन रियल पीडा हुन्छ त्यो चाहिँ छैन उनीहरूलाई।
त्यो थाहा छैन।
त्यो अब पहिला दिलिप बिष्ट होइन भनिहाले, बम बम भने, अब ऊ चाहिँ भएन भने उनीहरूको एउटा भनेको चाहिँ फेल खान थाल्यो।
जस्तो त्यो रोशनीलाई चाहिँ एकदम आरोप लाउने जस्तो कामहरू भएको थियो होइन, तपाईँहरूले पनि अलिकति उनीहरूको घरमा गएको भएर अलिकति
आरोप त बाबु आरोप कसैले लगाएर रिसले त होइन, उसको मुखले लाग्या हो। उसले पनि रोशनी बमले एकदमै राम्रो गरे म भन्दैन है, भन्न सक्दैन, किनकि मेरो आत्माले के भन्छ कि बाइचान्स त्यो अपराधी यही हो, मेरो आत्माले अहिले त्यही हो भन्ने भइराखेको छ। तर उति बेला त्यसले यस्तो बम बम भनेर पुरा आन्दोलन भइराखेको थियो, सबैले उसमाथि गलत आरोप त लागि नै सकेको थियो भने त्यो मेरै घरमा आइदिया भए पनि हुन्थ्यो, ए मे होइन यसो हो तर तैँले यसरी शङ्का गरे भनेर उहीका आमा बुवाले आइदिए पनि हुन्थ्यो, आन्दोलनमा गइदिए पनि हुन्थ्यो। अब पहिलो त उसले तेरो छोरी यहाँ घरमा छँदै छैन मेरोमा नटेक नभनिदिया भए कोही शङ्का खाने थिएनन्, या शङ्का खाए या न्यु पाए मान्छेले, जेसुकै भए पनि, तर उसको बोलीले चाहिँ गलत गरेकै हो बाबु। तर रोशनी बमले एकदमै राम्रो गरेको थियो, तर उसलाई त्यसै लाग्यो भन्न हुँदैन, उसले गलत बोलिदियो नि त।
अलिकति आफूले केही अलि बढी नै गरे जस्तो त्यस्तो केही फिल भएको छ कि छैन तपाईँलाई? छैन त्यस्तो
बढी नै भन्नाले
बढी भन्नाले अलि बढी बोलियो कि त्यति बेला भन्ने खालको त्यस्तो त भएको छैन?
बढी त बाबु जानी नजानी बोलियो होला, दिलिप होइन पनि भनियो होला। अब कसैले यो ठुला बडाइ हुन्, 3-4 हुन्, कसैले बोतल फोड्यो भने कसैले के भने त्यो सबैको भनाइअनुसार त मैले भनेन पनि होला। तर उति बेला मलाई अन्यलमै परियो के के हो के हो
यो तपाईँलाई अन्यलमा धेरै पार्ने चाहिँ के के कारणले पर्नुभयो तपाईँले
के के हो त्यो।
जस्तो कसै मान्छेले पनि भनेर हो कि?
अन्यलमा? जस्तो पुलिसले नै हो कि के कारणले हो?
केही त पुलिसले पनि सुरुमा राम्रोसँग कुरा गरिदिएन, किनकि यी छरछिमेक समाज सबै जनताहरूलाई चाहिँ एक बोली चाहिँ प्रहरीको पनि भएन।
राम्रोसँग कुरा गरिदिएन तपाईँलाई होइन, राम्रोसँग भनिदिएन।
किनकि पहिला चाहिँ कसैले 2 3 3 छन् हो हुँदै हुँदैन एक हुँदै होइन भनेर चाहिँ प्रहरीले नै भन्न थाले के। त्यो भनेपछि प्रहरीले नै त्यस्तो भन्दैछन् भनेर अरूले झन् न्यु पाए, यो पनि भयो होला, मेरो आत्माले यो पनि सोध्छ। तर अब भयो कि अब बिग्रिहाल्यो कि केस उल्टो फर्क्यो जस्तो लाग्छ मलाई त।
किन चाहिँ त्यस्तो भयो भन्ने खालको कोही एकजना मान्छेले कारणले चाहिँ यस्तो भयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? कोही एकजनाले चाहिँ भएको छ कि कोही एकजनाको कारणले भएको हो जस्तो लाग्छ?
एकजना भन्नाले घटना एकजनाले कि
घटना एकजनाले होइन, यो पुरै घटना चाहिँ जस्तो
नै यो सबै के त्यसपछि हजुरलाई अरू समस्या, थप समस्या होइन, अरू यहाँ वातावरण त्यसो सिर्जना अरू कसैको एकजना व्यक्तिको कारणले भएको जस्तो लाग्छ कि?
बाबु, म त अब यो एकजनाले गर्यो यसलाई कारवाही होस् चाहिँ भन्दैन, तर हो मेरो घर परिवारकै स्थिति यो कमजोर भएर घरकै मान्छेले अलग बोली गरिदिएर उनीहरूले नै भित्री आत्मादेखि नगरिदिएर आफ्नै श्रीमानको बोली अलग भएर हो। बुवा बुवा भने बुवाकै भनाइमा 8-9 महिनासम्म लाग्यो। जब बुवाको दिमागले फेल खायो फेरि काठमाडौँ गएर इलाज गर्नुपर्ने अवस्था आयो, तब पनि मान्छेले एहे भन्ने पछि भयो। पहिला चाहिँ उनीहरूकै आमा आउँदैन सोझो छ भन्ने पनि आवाज थियो। तर सोझो त म सोझै हुँ, अहिले पनि मलाई आउँदैन, थाहा छैन, तर भया कुरा मात्रै भनेको थिएँ कि मैले भया कुराबाट अर्थ खोलिदिनुहोस् भने हो। मैले बमको
तपाईँले त साँचो कुरा भएको कुरा मात्र गर्नुभएको थियो होइन, तर तपाईँको श्रीमानले चाहिँ अलिकति अरू कुराहरू पनि गर्नुभएको थियो,
नभए नभएका कुरा फेरि श्रीमानले एउटा के भयो कि अब उहाँ प्रत्यक्ष मैले नै देखाउँ भने जस्तो गर्ने भयो कि उहाँको
जस्तो ओपेरा होटेलमा चाहिँ गएको देखेको मेरो छोरी नै गएको हो भन्ने खालको कुरा गर्नुभएको थियो नि उहाँले।
हो, त्यो चाहिँ उहाँले त्यो गलत गर्नुभयो। तर ओपेरा हुन त यी घटनाहरू ओपेरा लग्दैनन्, यस्तो घटना कहीँ घट्दैन भन्नु हुँदैन, हुन पनि सक्थ्यो होला। तर यो घटनामा चाहिँ त्यो त्यस्तो त्यो ओपेरै गएर झोलुङ्गै गएर यो मलाई लाग्दैन, किनकि त्यो झोलुङ्गे भए ओपेरा भए अनि त्यही बाटोको त्यो पारी पानीको पारी त्यस्तो त्यो उखुबारीको बिचमा फाल्न जान्छ र भने त्यो मलाई त्यो मेरो आत्माले भन्दैन कि त्यो त्यस्तो।
जस्तो अब यो घटनापछि तपाईँको धेरै पत्रकारहरू पनि आए होइन, पत्रकारहरू चाहिँ कस्ता कस्ता आए, जस्तो क्वेसनहरू सोद्धाखेरि तपाईँलाई धेरै पीडा दिने खालको होइन, धेरै दुःख दिने खालको त्यस्तो खालको पनि आए कि कस्तो आए, त्यस्तो अलिकति केही अनुभव छ तपाईँको?
पत्रकारले कोही धेरैले सही पनि गरे होलान्, मेरो पीडा पनि बुझ्या होलान्, धेरैले राम्रो लेख्या होलान्, तर कसै कसै पत्रकारले भने गर्नुसम्म गरे, कसै अहिले पनि पोहोर सालको भिडियो भाइरल गर्ने पत्रकारहरू ती जो भए पनि हजुरका पनि श्रीमती भए या आफू हुनुहुन्छ, आफ्नो घरमा पीडा भएपछि उहाँहरूलाई कस्तो लाग्थ्यो होला कसैले उहाँहरूलाई उहाँहरूको बोली पोहोर सालको अहिले मैले डाइरेक्ट आफू त भनिसकेको छु त, म अन्यलमा परेँ उति बेला यस्तो भयो, तर यो पो हो कि यो चाहिँ रहेछ है, हामी सबै दुःख पायौँ, घाइतेहरू घाइते भए, यी घाइतेहरू कोही मर्ने शहीद भए, यिनीहरू घाइते भए भन्ने मलाई साह्रै जन्मभरि मेरो घाउ छ, मलाई धेरै दुःख लागेको छ। तर भन्न त मान्छेले समाजले या कसै कोही विपरीत जसको मैले भनाइअनुसार मैले चल्न नसके, जसलाई मैले मेरो गरे अप्ठ्यारो लागेको छ, उहाँहरूले चाहिँ गलत पनि भने मलाई आमाले घाइतेको वास्तै नराखेर जागिरी गर्दैछ भन्छन्। एउटा कार्यालय सहयोगी भने त्यो झाडु पोछा सहितको काम हो कि त्यो भने सबै
तपाईँले त्यो पैसामा बेच्नुभयो भन्ने खालको पनि आरोपहरू लाग्यो होइन।
त्यो बेच्ने भने मैले कसैलाई मलाई पैसा देऊ म घर बस्छु पनि भने होइन, त्यो त भइपरि आयो, अन्यलमा परियो, सबै भयो, अचानक त्यो तोकियो भने मेरो पनि स्थिति कमजोर छ, सबैले दिएर आज एउटाले भोलि एउटाले सहयोग गरेर यो चल्या जीवन कतुन्जेल चलाउने, त्यही त त्यो पनि सबैको सहयोगले नै तोकिया हो भने त्यही बुझेर त उहाँहरूको गरौँ, सबैलाई दुःख किन दिउँ भन्ने भयो।
अब अहिले यस्तो पहिला त अब तपाईँ एक्लै यहाँ कोठामा बसिराख्नुहुन्थ्यो होइन, अब अहिले त काम गरिराख्नु भएको छ, त्यो अलिकति दिमाग त अलिकति त्यो आउट अफ बाहिर
अब पहिलाभन्दा सहज जस्तो टेन्सन भइरहेको थियो होइन, अब कोठामा अहिले त अलिक सहज होला नि कस्तो?
पहिलेभन्दा त बाबु बिर्सिँदै जाँदो रहेछ, खान चाहिने रहेछ, मान्छेलाई हिँड्न चाहिने रहेछ। जस्तो पहिला मलाई सुरुमा यस्तो सोच्न नसकिने, जता हेऱ्यो उतै अँध्यारो थियो, त्यत्तिकै छैन बाबु, म झुटी गर्दैन। अहिले बिस्तारै जुन दिन सम्झिन्छु त्यो दिन त मलाई रात दिन त्यस्तै हुन्छ, त्यही दिन पनि आउँछ कुनै दिन, तर
त्यो त। अनि एकचोटि तपाईँले त्यो जुन रगतको त्यो नमुना दिएको भोलिपल्ट चाहिँ तपाईँको श्रीमान र सौता आएर चाहिँ जुन झगडा गर्न आएको थियो, हामीले भिडियोमा हेरेका थियौँ होइन, त्यसपछि त त्यस्तो केही घटनाहरू भएको छैन?
त्यसपछि आउनु भएन। त्यसपछि अब म पनि उहाँ गएन, किनकि उता जाउँ श्रीमान कस्ता छन् के छन् भेटौँ बोलौँ भने फेरि न्यु खोज्ने जस्ता कुराहरू गर्नुहुन्छ। त अब त्यही हुनाले म झगडाको डरले मात्रै नगया हुँ।
होइन, तपाईँले त्यो राहत बुझिसकेपछि हामीलाई पनि पैसा चाहिन्छ भन्ने त्यस्तो खालको त केही भएको छैन?
पछि चाहिँ भन्न चाहिँ बाहिर बाहिर चाहिँ उसले एक्लै खाइ छोरीका पैसा खाइ भने उहाँहरूलाई सपोर्ट गर्ने मान्छेले सहित छोरीको पैसा बेची भने एक्लै इजा आमाले मात्र खाइ पनि भने, तर के गर्नु त नखाएर? म उहाँ गएर तैँले यसो भनिस् भनेर म झगडा पनि गर्नमा म त जाँदै गएन के, किनकि झगडा हुन्छ भनेर डरले नगए हुँ।
होइन, त्यो त खाइ भन्ने मान्छेले 10 वर्षदेखि तपाईँ एक्लै पाल्दै आउनुभएको छ, त्यो पनि बुझ्नुपर्छ नि त। अनि तपाईँले एक्लै यत्रो छोरीहरूलाई पाल्दै
अब उनले पहिलादेखि सुरुदेखि राम्रोसँग हाम्रो हेरविचार गरे भए झगडा गर्थे होलान्, आउँथे होलान्, कुट्थे पनि होलान्। तर सुरुमा चाहिँ आउँदै नआउने।
माग्ने ठाउँ बाटै छैन कि अब कसरी माग्ने त? माग्ने बाटै छैन, त्यो भन्ने बाटै छैन नि, उहाँले राख्नु भएको छ र बाटो।
पहिला पहिला चाहिँ उहाँहरूले वास्ता नगर्ने, हामीले भिख मागे जस्तै उहाँ गएर माग्नुपर्ने। अब अहिले चाहिँ एक्कासी आउन अप्ठ्यारो लाग्यो होला मलाई पनि। अब जान्थे श्रीमान भनेर दुःख छ कि बिमार छ कि छोरो छ, म रिसले होइन, मलाई जान मन पनि कति बेला लाग्छ, फेरि विरोध हुने हो कि भन्ने डर पनि लाग्छ
अब एउटा लास्ट क्वेसन है त। अब तपाईँलाई अहिलेको स्थितिमा चाहिँ को जस्तो लाग्छ तपाईँको त्यो छोरीको चाहिँ त्यो हत्या गर्ने चाहिँ को जस्तो लाग्छ अहिलेको स्थितिमा चाहिँ?
मलाई त बाबु। अहिलेसम्म फेरि यी अनुसन्धान टोली साँच्चै हुन्, यी लागिराखेका छन्, यिनीहरूले सहीदेखि यो गरेकै छन् भने किन त फेरि अर्को त्यो डिएनए साँचो त्यो डिएनएको मात्रै विश्वास हुन्छ भने किन चाहिँ देखाउन नसकेका हुन्? जसले अपराध गरे त्यसैको नमिलेपछि अर्को कसको मिल्थ्यो र? त्यही कारणले नमिल्या हो। तर यसले भनेका कुराहरू सबै प्रमाणित देखिया छन्, मेरो आत्माले भन्छ। किनकि मैले छोरी सधैँ 12 वर्षकी थिए भने पनि 12 वर्षसम्म मैसँग बसिया छोरी हो। सोझो हो एकदमै, शरीर उसको मुख मात्र ठुलो हो बाबु, शरीरभित्र बाटा हो उसको। शरीरमा कुनै दिन उसले पिठीमा हात नलगाइसके म मोलेर धोइ पनि दिन्थेँ कि नुहाइदिन्थेँ भने ऊ कति कमजोर थिए सब मलाई थाहा थियो। कमजोरै भएर टन्सिल भए हुन्थ्यो, दबाई खाया खाए धेरै कमजोर सोझो छोरी हो। तर उसलाई ऊ त्यो मर्द जबरजस्ती त्यसले जब पारी तान्न थालिहाल्यो भने उसले बल गर्न आँटै आएन उसलाई, त्यसै मम्मी भनेर कराउन थालिहाल्यो, रोइहाली। उसले कोही छैन भनेर आँटिहाल्यो। मलाई त त्यही लाग्छ, त्यसले भनेको कुनै गलत छैन जस्तो लाग्छ।
त्यो के कुर्ता पनि फाटेको थियो कि के पनि भनेको थियो नि उसले होइन, सुरुवाल पनि फाटेको थियो
त्यही त, त्यसले त्यो कसरी थाहा पायो? माथिको टी सर्ट माथिको चाहिँ त्यो खल्टी डिजाइनवाला अगाडिका खल्टी ती चाहिँ आधा फाटेको थिएँ मैले भनेको थिएँ, तर तलको त मैले कुरै गरेको थिएन।
त्यो रातो टी सर्ट चाहिँ।
त्यसले त दुइटै फाटेको थियो सर, ट्राउजर फाटेको थियो भनेको छ, कसरी थाहा पायो त? फाटेकै त लगाउने होइन बाबु, मैले सिल दिएको थिएँ, तर एकचोटि लगाउँदा साइकलमा चढ्दा चाहिँ त्यो फेरि फाटिहाल्थ्यो कि, फेरि फाटिहाल्थ्यो।
अलिअलि त फाट्ने हो त, हामी पनि।
त्यही हुनाले छोरी नलगाउनु भनेको थिएँ। अब त्यही दिन त्यही लगाएर रहेछ कि उसले, ऊ साइकलमा चढ्ने बित्तिकै त ऊ फाटिहाल्थ्यो कि।
अनि त्यो साइकल चाहिँ के बिग्रेकै साइकल हो भने किन बिग्रेकै चाहिँ किन लिएर गएको त?
बिग्रेकै हो, बिग्रेकै हो बाबु, उसलाई थाहा थिएन बिग्रिया छ भन्ने थाहा थिएन। यही छिमेकीले मलाई साइकल सिकाइदिनु, पछि हजुर म पनि कुनै दिन सहयोग गरौँला सिकाइदिनु भने उहाँको साइकल थिएन, भर्खरै आउनुभयो त्यो। उहाँलाई साइकल सिकाउनु म उता त्यो यताको बोर्डिङ स्कुलमा गएँ, एक दुई दिन सिकाउन थालेँ। फेरि नजान्ने मान्छे ढल्या ढले ढल्या ढले हुन थाल्यो, झन् खुस्न थाल्यो के, एकदमै चैन बिग्रियो, फेरि त हाले पनि फुस्न थाल्यो। त्यही हुनाले त्यो फाले हौँ त्यत्तिकै, यो साइकल नचलाउनु भनेर यसलाई त भनेको थिएँ, तर उसलाई उति बेला ऊ थिएन, उसलाई थाहा भएन, उसले थाहा नभएर त्यो राम्रै छ भनेर उति बेला लगाएदेखि गइहालेँ। जाँदा पनि साइकलको चैन खुस्या थियो भनेर, हात कालो थियो भनेर त्यसले भनेको छ। फेरि आउँदा पनि के थाहा खुस्या हुनसक्छ उसले भन्या, फेरि कसरी मिल्यो त? साइकल चाहिँ राम्रो थिएन बाबु, एकदमै त्यस्तो थियो। त्यो साइकल त मलाई हेर्ने मन लाग्दैन, यो साइकल यस्तो यो यस्तै भएर चाहिँ उसको ज्यान गयो। त्यो चाहिँ मलाई हेर्नै, मलाई त्यो महाकाली फालेर आउने मन लाग्छ कति बेला सोच्यो भने।
त्यो साइकल कहाँ छ अहिले? उतै छ नि होइन?
त्यही छ, जिपुर्कामा छ।
हस् ल, यति यति।
गत वर्ष पहिलोपटक दसैँका बेला आएको थिएँ म, यो वर्ष दसैँ।
तर मेरो तर्फबाट सबै हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद अहिलेसम्म सहयोग गर्ने। र यी घाइतेहरूदेखि म दुखी छु, मैले राम्रो मानेको छैन, तर मैले गराउन खोजेको पनि होइन।
हुन्छ आमा, ल अब यस्तै छ पीडाहरू भन्ने कुराहरू होइन।